अब आउने दिनमा नारायणहीटीमा श्रीपाद बडामा श्रीपाद सरकार ज्ञानेन्द्र वीरबहादुर शाहदेवलाई हामी एकबद्धता जनाएर सिंहासनमा राख्ने एउटा प्रयत्न गर्नेछौँ साथीहरू। हाम्रो राजाको अस्तित्व मेटाउने खेलमा यो सरकार लागि परिरहेको अवस्था हामीले देखिरहेका छौँ। आज हिजो एउटा बन्दुक बोकेर माओवादीले एउटा क्रान्तिको गरेर जसरी सत्ता परिवर्तनको नाममा 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्यो, हामीले त्यसको निमित्त राज संस्थाको निमित्त कुनै ठाउँमा हतियार बोकेर हिँडेका छैनौँ। यानि कि हामी देशको जनताको घरमा गएर जनताको मन मस्तिष्कलाई परिवर्तन गरेर हामी जनताबाट नै स्थापित गर्न चाहन्छौँ। जो कालो राजावादी भएर हिँडेको छ, जो राजाको नाममा राजावाद बेचेर हिँडेको छ, त्यसलाई नै कारवाही गर्नुको निमित्त एटिएफ खडा गरेका साथीहरू हामीले। त्यो एटिएफले यति मात्र होइन, कसैलाई अन्यायको विरुद्धमा कसैलाई आवाज भएको छ भने त्यसलाई न्याय दिलाउनको निमित्त हामीले एटिएफको घोषणा गरेका छौँ। यो नेपाल एकीकरण गर्नुभएको देश बडा महाराज धीरा पृथ्वीनारायण सरकार हुनुहुन्छ। तपाईँलाई ज्ञानबहादुर शाहीलाई म भन्न चाहन्छु कि तपाईँले पृथ्वीनारायण शाह मान्नु भएन भने तपाईँ नेपालको नागरिक होइन, तपाईँ यो देशबाट छोडेर भाग्नुहोस्। किनकि यो देशको नागरिक हुनुहुन्छ भने बडा महाराज धीराज सरकारलाई मान्नुपर्ने आवश्यकता मैले ठानेको छु।
समाजको आवाज.com।
धन्यवाद। साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू, एटिएफका संयोजक साथीहरू र वीर गोर्खालीका सम्पूर्ण साथी, साथसाथै युवा वर्गमा छाएको साई युवा शक्तिका केन्द्रीय पदाधिकारी लगायत सम्पूर्ण साथीहरूमा राष्ट्रवादी नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् राष्ट्रवादी नमस्कार। हामीले आज महेन्द्र सरकारको जयन्ती मनाइराख्दाखेरि पनि आज देशमा एउटा उत्साहजनक सहभागिता जनाएको छ कि हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण राजावादी शक्तिहरू एक ठाउँमा उभिएको महसुस गरेको छु आज मैले। ताकि युवा वर्गले धानेको देशमा आज तमाम युवाहरूले नेपालको झन्डा बोकेर श्रीपाद महाराज धीराज सरकार महेन्द्र सरकारको जयन्तीमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई अब आउँदो दिनमा यसरी एकबद्धता जनाएर अब आउने दिनमा नारायणहीटीमा श्रीपाद बडामा श्रीपाद सरकार ज्ञानेन्द्र वीरबहादुर शाहदेवलाई हामी एकबद्धता जनाएर सिंहासनमा राख्ने एउटा प्रयत्न गर्नेछौँ साथीहरू। त्यति मात्र होइन, महेन्द्र सरकारको नीतिमा बनेका सयौं कल कारखानाहरू, सयौं उद्योग धन्दाहरू तपाईँको यानि कि महेन्द्र राजमार्गलाई यो दलाल सरकारले आज महेन्द्र लोकमार्ग घोषणा गर्न खोजिरहेको अवस्थामा हामी अब चुप लागेर बस्नु सक्ने अवस्था देखेको छैन साथीहरू। यति मात्र होइन, यदि यो सरकारले महेन्द्र राजमार्गलाई महेन्द्र लोकमार्ग बनाउँछ भने यो सरकारको जरैदेखि हामी यो सरकारलाई फ्याँक्न तयार हुनुपर्छ साथीहरू। हाम्रो राजाको अस्तित्व मेटाउने खेलमा यो सरकार लागि परिरहेको अवस्था हामीले देखिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब रह्यो देशको स्थिति कुरा गर्ने हो भने आज हिजो एउटा बन्दुक बोकेर माओवादीले एउटा क्रान्तिको गरेर जसरी सत्ता परिवर्तनको नाममा 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्यो, हामीले त्यसको निमित्त राज संस्थाको निमित्त कुनै ठाउँमा हतियार बोकेर हिँडेका छैनौँ। यानि कि हामी देशको जनताको घरमा गएर जनताको मन मस्तिष्कलाई परिवर्तन गरेर हामी जनताबाट नै स्थापित गर्न चाहन्छौँ ज्ञानेन्द्र सरकारलाई। यानि कि हामी आन्दोलनको सिर्जनाबाट हामी राजालाई स्थापित गर्न चाहन्छौँ, बन्दुकको नालबाट होइन साथीहरू। हामी यति मात्र होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुनपर्छ भनेर भनिरहेको अवस्थामा, यहाँ कार्यक्रम गरिराख्नु भएको अवस्थामा केही साथीहरूले बोल्नुभयो कि आज हामी एकबद्धता भयो भनेर भन्नुभयो, तर भाषण गर्नुभयो, यहाँ कुले नाम ठोक्नुभयो। त्यस्ता व्यक्तिहरूलाई अब वीर गोर्खाली शाही युवा शक्तिले कारवाही गर्छ साथीहरू। कि एउटै छाता मुनि एउटै झन्डा मुनि आउन नसक्ने यी कालो राजावादीहरूलाई अब राजावादी भएको हैसियतले वीर गोर्खाली एटिएफले, जुन एटिएफ एउटा सङ्गठन हो, त्यो सङ्गठन भनेको तपाईँको जो कालो राजावादी भएर हिँडेको छ, जो राजाको नाममा राजावाद बेचेर हिँडेको छ, त्यसलाई नै कारवाही गर्नुको निमित्त एटिएफ खडा गरेका साथीहरू हामीले। त्यो एटिएफले यति मात्र होइन, कसैलाई अन्यायको विरुद्धमा कसैलाई आवाज भएको छ भने त्यसलाई न्याय दिलाउनको निमित्त हामीले एटिएफको घोषणा गरेका छौँ। एक घन्टाभित्रमा कसैलाई अन्याय परेको छ भने भन्नुहोस्, एक घन्टाभित्रमा हाम्रो हजारौँ एटिएफ साथीहरू त्यसको घरमा पुगेर न्यायको विरुद्धमा आन्दोलन गर्न सिर्जना गर्नेछौँ। यति मात्र होइन, श्रीपाद बडा महाराज दिराज सरकार नमान्ने म ज्ञानेन्द्र शाही भन्न चाहन्छु। जसले ज्ञानेन्द्र शाही भन्नुभयो उहाँ ज्ञानबहादुर शाही हो। तपाईँहरूलाई यदि याद रहोस्, उहाँले श्रीपाद बडा महाराज धिराज सरकारले बनाएको देश होइन भन्दै हुनुहुन्छ उहाँले। म यो टेलिभिजन मार्फत उहाँलाई च्यालेन्ज दिन्छु, यो मरुभूमि, यो नेपाल एकीकरण गर्नुभएको देश बडा महाराज धिराज पृथ्वीनारायण सरकार हुनुहुन्छ। तपाईँलाई ज्ञानबहादुर शाहीलाई म भन्न चाहन्छु कि तपाईँले पृथ्वीनारायण शाह मान्नु भएन भने तपाईँ नेपालको नागरिक होइन, तपाईँ यो देशबाट छोडेर भाग्नुहोस्। किनकि यो देशको नागरिक हुनुहुन्छ भने बडा महाराज धिराज सरकारलाई मान्नुपर्ने आवश्यकता मैले ठानेको छु। किनकि उहाँले भन्नुभएको छ श्रीपाद बडा महाराज धिराज सरकारको कुनै योग्यता, कुनै किसिमको तपाईँको देशलाई बनाउने एउटा योगदान छैन भनेर भनिसक्नु भएको अवस्थामा उहाँले के भन्नुभएको छ भने म सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु, उहाँको बाउ बाजेको योगदान छ रे, पृथ्वीनारायण शाहको योगदान छैन भनेर उहाँले खुलेआम रूपमा भनिरहेको अवस्थामा उहाँलाई हामीले कसरी नेपाली नागरिकको रूपमा हेर्न सक्छौँ? तसर्थ म ज्ञानबहादुर शाहीलाई भन्न चाहन्छु, तपाईँ यदि नेपालको नागरिक हो भने पहिला पृथ्वीनारायण शाह बडा महाराज धिराज सरकारको माल्यार्पण गर्नुहोस्, तब मात्र तपाईँ नेपालको एउटा स्वच्छ नागरिक जनता हुनुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। ज्ञानेन्द्र शाहीलाई चेतावनी हो, तपाईँले यदि पृथ्वीनारायण शाह होला, तपाईँको गणतन्त्रवाद होला, तपाईँ कुनै किसिमको वाद होला, तपाईँ मान्नुहोस्, हामीले तपाईँलाई रोकेको छैन। तर बडा महाराज धिराज सरकारलाई मान्नु भएन भने तपाईँलाई चेतावनी हो कि तपाईँले गर्दै आएको कार्यक्रममा हामीले पनि कुनै किसिमको हामीले भन्न खोजेको केही पनि होइन कि उहाँले कुनै कार्यक्रममा तपाईँले हाम्रो बडा महाराज धिराज सरकारलाई गाली गर्नुहुन्छ भने हामी सडक माध्यमबाट ज्ञानेन्द्र शाहीको जरै उखाल्ने काम गर्छौँ भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद।
समाजको आवाज .com।